फेरि भन्नु त। अर्डर गर्नु है साथीहरू। यहाँ हाम्रो दिदीलाई सिलाउन हतार भइसक्यो, यहाँ हाम्रो दिदीहरूलाई सिलाउन हतार भइसक्यो साथीहरू। सबैजनाले अर्डर गरिदिनु होला, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ होइन, अमेरिका अस्ट्रेलिया यति राम्रो राम्रो मान्छेहरूले लुगा सिलाएर पठाइदिनुहुन्छ।
एकजना बहिनी हुनुहुन्छ बिचरा, त्यो बहिनी त फ्रस्ट्रेसन भइसक्यो कि क्या हो जस्तो लाग्छ क्या। त्यो बहिनी त साँच्चै फ्रस्ट्रेसनै हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
हाम्रो भिडियो हेरेर नि
हेर बहिनी, तिम्रो घर एड्रेस मैले सबै पत्ता लगाइसकेको छु।
होइन साथीहरूलाई मैले यही हो साथीहरू होइन, हजुरले देखिहाल्नु भयो होला। सो तपाईँहरूले अर्डर गरे अनुसार यहाँनिर ड्रेस बन्छ, हजुरहरूले छिटो छिटो अर्डर दिनु होला। अब म यो तिजको नयाँ साडी आएको छ, यसको भिडियो बनाएर म हजुरहरूलाई हालिदिनेछु।
हुने काम आफ्नो शरीरलाई दुःख दिने काम चाहिँ नगर क्या। आम्मामा, म त्यो बहिनीको कमेन्ट पढ्छु कि त्यो बहिनी त सकिन्छ यार, त्यस्तो तालले त त्यस्तो त गर्नु हुँदैन त यार।
यिनीहरू मात्रै देख्नुभएको थियो, अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो अर्डरको साडीहरू मैले यहाँ रेडी गरेर राखिसकेको छु।
यहाँ बेडमा चाहिँ बस्न सजिलो हुन्छ।
उता लाग्छ नि त
ए
आइ, तर अब यहाँ फेरि आएको छ यो भाइरल साडी साथीहरू तिजको लागि। यहाँ हेर्न सक्नुहुन्छ गुराँसको बुट्टा गरेको होइन। कतिजनालाई यस्तो अलिक धेरै बुट्टा गरेको मन पराउनुहुन्छ, कतिजनाले सिम्पल मन पराउनु।
तिम्रो त्यो फ्रस्ट्रेसन भन्छ त्यसलाई, फ्रस्ट्रेसन हुन्छ नि कसैलाई देखेर चाहिँ लु सकिहाल्ने क्या त्यो, अब ला यो त अगाडि बढी सकिहाल, त्यो त फ्रस्ट्रेसन हो बहिनी, तिमीलाई नै हान्ती गर्छ, हामीलाई होइन।
Hello friends, welcome back to our YouTube channel. सबैजनालाई फेरि पनि स्वागत छ नयाँ भ्लग एन्ड नयाँ भिडियोमा है। धेरैजना साथीहरूले हेरिराख्नु भएको छ भ्लग। हिजो मैले भ्लगमा साडी चाहिँ डेलिभरी गरेको पनि सबैजनाले हेर्नुभएको थियो। एकदम धेरै हाई डिमान्ड भएको साडी, एकदमै धेरै सबैजनाले मन पराउनु भएको साडी होइन। फेरि पनि नयाँ आउँछ र म हजुरहरूलाई देखाउँछु भनेको, तर पानी परेर पानी परेर सामानै आउन पाएको छैन साथीहरू। भर्खर पानी पर्दा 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 गरेर रह्यो, हेर्नु न त्यही पानी कति परिरहेछ कि अहिले। अनि कता कतातिर पानी पर्दैछ कमेन्ट गर्नु होला। अनि धेरैजनाले जति पनि अब मेरो भ्लग हेर्दै हुनुहुन्छ अनि जतिले पनि सामान अर्डर गरिरहनु भएको छ उहाँहरू सबैजना मेरो सब्सक्राइबरले अर्डर गरिरहनु भएको छ कि उहाँहरूले चाहिँ भ्लग हेर्नुहुन्छ होइन। भ्लग हेरेपछि अनि उहाँहरूलाई विश्वास लाग्छ अरे। अब अन्तबाट मगाउनु भएको अरे कतिजनाले सामान कस्तो भयो अरे भने सामान कि त त्यो देखाएको सामान नआउने, अरू अरू कलर आउने, डुप्लिकेट सामानहरू हालिदिने होइन, देखाउँदा एउटा देखाउने, पठाउँदा अर्को पठाउने, त्यस्तो गरेर चाहिँ अनि कस्तो धोका पाइयो भनेर चाहिँ अनि सबैजनाले अहिले मलाई भनिराख्नु भएको छ। मलाई नै अब अर्डर गरिरहनु भएको छ, किनभने मैले त भ्लगमा देखाउँछु, भ्लगमा देखाएर गर्छु, देखाएर गर्ने हुँदाखेरि कुनै त्यस्तो केही त्यो हुन्छ नि फल्ट काम चाहिँ म गर्दिनँ होइन। त्यही भएको कारणले गर्दा विश्वास लाग्छ तपाईँको, अनि त्यही भएर सामान तपाईँकोबाटै अर्डर गरेको भन्दै धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। उहाँहरूले यत्रो धेरै माया गरेर, यति धेरै सपोर्ट गरेर मेरो एउटा सानो बिजनेसलाई चाहिँ होइन केही अगाडि बढोस्, केही राम्रो होस् भनेर हेल्प गरिदिइरहनु भएको छ। यसरी सबैजनाले अर्डर गर्दाखेरि एकदम खुसी लागेको छ होइन। अनि त्यसमध्ये पनि हिजोको भिडियोमा चाहिँ एउटा बहिनीले चाहिँ पाए त्यही लेखेर कमेन्ट गरेको छ। त्यो बहिनी हेर्दा चाहिँ फुच्ची छ होइन, उसलाई मैले कतिचोटि भ्लगमा पनि भनिसकेँ यस्तो नगर उस्तो नगर भनेर, तर उसले कमेन्ट कस्तो नराम्रो नराम्रो कमेन्ट लेखेको छ। हजुरहरूले पनि गएर हेर्न सक्नुहुन्छ हिजोको भ्लगमा। सो त्यही हो साथीहरू होइन। अब म अहिले फेरि जानु लागेको, अहिले फेरि अब जे होस् एक बोरा सामान गइसक्यो, अब अरू बाँकी रहेको यतै भनौँ न काठमाडौँतिरको अनि यतै नजिकैतिरको सामान चाहिँ अब म डेलिभरी गरिदिनु पऱ्यो। फेरि हिजो पनि गरिदिएँ, आज पनि गर्नु पऱ्यो। अनि सो यस्तै यस्तै छ होइन। यसरी नै सबैजनाले माया गरिदिनु भएको छ, भ्लग हेरिदिनु भएको छ, एउटा केही न केही सानो कामलाई हेल्प गरिदिनु भएको छ। अनि हाम्रो चाहिँ आज कारखानामा कति धेरै लुगाहरू पनि बन्दैछ, अनि त्यो लुगाहरू मैले देखाएकै छैन हजुरहरूलाई, मैले टाइमै पाएको छैन कि त्यतातिर भ्लग बनाउनुको लागि। अनि त्यही भएर आज म तपाईँहरूलाई के के बन्दैछ त, नयाँ नयाँ लेहेङ्गा चोलीहरू बन्दैछ, नयाँ नयाँ डिजाइनको लुगाहरू बन्दैछ, त्यो देखाउँछु हजुरहरूलाई। अनि आज चाहिँ हामीले अब ड्रापर साडी पनि सिलाएर सक्ने अनि भिडियो बनाउने भन्ने चाहिँ प्लान गरेको थियौँ। अब हेरौँ के हुन्छ कुनि, त्यो सक्यो पनि होला सायद होइन।
के?
सो ड्रापर साडी सो त्यही हो साथीहरू। अनि अर्को कुरा चाहिँ के हो भनेदेखि अब यो मेरो कपालको बारेमा धेरैजनाले कम्प्लेन गर्नु भएको छ, जहिले यसरी नै बान्नुहुन्छ, एउटै डिजाइन भयो केही चेन्ज गर्नु भन्दै हुन्छ। सो म चाहिँ अब यो हेयर कलर र हेयर स्टाइल चाहिँ कस्तो बनाऊँ भनेर सोचिरहेको छु, केही चेन्जिङ गर्नु पऱ्यो भनेर। अब तिज आयो नि त हौ, तिजमा अलिक राम्रो राम्रै हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ सोचिरहेको छु मलाई कस्तो के गर्दा सुहाउँछ, कुन कलर लाउँदा सुहाउँछ, कपाल कर्ली गर्दा सुहाउँछ कि कपाललाई अझै छोटो पारेर काट्दा सुहाउँछ कि कसो गर्दा सुहाउँछ, त्यो हजुरहरूले कमेन्ट पनि गरिदिनु होला। के हो राजा,
केही न केही के हुनु। अब साथीहरू कस्तो के छ भनेदेखि अब हाम्रो चाहिँ यो बिजनेस भनेको प्राय हामीले भन्दा पनि हाम्रो सब्सक्राइबरले नै गरेर खोलेको हो क्या। यो बिजनेस भनेको हामीले आज भर्खर सुरु गरेको होइन, यो बिजनेस भनेको हामीले एक वर्ष अगाडिदेखि नै सुरु गरेको हो।
उहाँहरूकै माया।
बिचमा चाहिँ कस्तो भयो भने अब हुन्छ नि एउटा राम्रो क्वालिटीको सामान नपाएर, अलिकति सामान भने जस्तो स्टाइलको नपाएर चाहिँ हामीले बिचमा चाहिँ अलिकति सामानलाई चाहिँ हेरफेर मात्र गरिराखेका थियौँ, हेरी मात्र राखेका थियौँ। अलिकति राम्रो अब सामानै त अब बजारभरि पाउँछ नि त होइन, तर के हुन्छ भने हामी चाहिँ कस्तो खालको सामान ल्याउँछौँ भने अलिकति क्वालिटीको, ताकि कि हामी त भ्लग बनाएर बकाइदा एउटा प्रमाणका साथ हामी पठाइराखेका हुन्छौँ। भोलि त्यो सामानमा केही फल्ट आयो भनेदेखि त त्यो भ्लग नै हो क्या हाम्रो, हामीलाई एउटा पक्रिने माध्यम, यो चाहिँ फल्ट छ है भनेर देखाउने एउटा सबुत भनेको त्यही भ्लग हुन्छ। अनि त्यही भएर हामीबाट कुनै पनि काम चाहिँ नबिग्रियोस्, न कसैलाई पठाएको सामान चाहिँ दुई नम्बरी नहोस् होइन, गलत सामान नपठाउँ, एउटा भिडियोमा एउटा देखाउने अनि सामान अर्को पठाउने, त्यस्तो हाम्रोमा हुँदैन। हाम्रोमा जतिजना हामीलाई सपोर्ट गरेर हामीलाई माया गरेर सामान मगाउनु भएको छ उहाँहरूलाई अहिलेसम्म उहाँहरू एकदमै सन्तुष्टि र खुसी पनि हुनुहुन्छ। किनभनेदेखि उहाँहरूले नै मुखैले भन्नुहुन्छ, बहिनी तपाईँले पठाएको, भाइले पठाएको सामानहरू चाहिँ एकदमै राम्रो छ होइन, किनभने क्वालिटीको छ एकदमै, जस्तो भिडियोमा देखाउनु भयो त्यस्तै पठाइदिनुहुन्छ। धेरैजनाले हिजो एकजना दिदीले पनि भन्दै हुन्थ्यो होइन, पैसा एकजनाकोले चाहिँ खोइ कति हजार चाहिँ पठाउनु भएको थियो अरे अनलाइनमा सामान किन्न भनेर, उसले सामानै पठाइदिएन अरे क्या।
पठाइदिएन अरे।
तर हामीमा त्यस्तो हुँदैन, किनभने हाम्रो सिद्धान्त के हो भने सबैजनालाई सामान पुगोस्, सबैजनालाई भनेकै क्वालिटीको सामान पुगोस्, हामीसँग जे छ हातमा त्यही सामान चाहिँ उहाँहरूलाई पठाउने।
फेरि जतिजनाले अर्डर गर्नुहुन्छ सबैजनाले भ्लग हेर्नु हुँदो रहेछ क्या।
अनि फेरि सबैजनाले अर्डर गर्नुहुन्छ, हामीलाई माया गर्ने हाम्रो सब्सक्राइबर, हामीलाई जसले भिडियोबाट हेर्दै हुनुहुन्छ उहाँहरूले नै किनिदिनु भएको छ क्या, फाल्टु अरू कसैले पनि किनिदिनु भएको छैन। किनभने उहाँहरूकै लागि हो। हामीले विदेशमा पनि पठायौँ, उहाँहरूले कहिले पनि कम्प्लेन गर्नु भएन, किनकि उहाँहरू पनि एउटा होइन भाइहरूले चाहिँ हामीलाई के छ भने हाम्रो चाहिँ अनलाइनमा नठगिनु, कोही पनि नठगिनु है, हाम्रो सब्सक्राइबरहरू पनि र हामीलाई माया गर्ने साथीहरू पनि नठगिनुहोस् भनेर चाहिँ उयो गरेको हो। अनि त्यही हो आजको भिडियो चाहिँ हेर्नु होइन। अनि यसको कपाल पनि चेन्ज गर्ने भन्ने यो प्लानिङ गर्दै थिएँ, अब कस्तो गर्ने हेर त।
कस्तो गर्ने गर्ने अब साथीहरूलाई नै सोध्नु पर्यो भनेर साथीहरूलाई नै सोधेको मैले चाहिँ यो कपालको हेयर स्टाइल चाहिँ कस्तो चेन्ज गरौँ त, कलर कस्तो लगाऊँ, अब हजुरहरूले कमेन्टमा भनिदिनु कसो गर्दा ठिक हुन्छ। कतिजना भन्नुहुन्छ कपाल छोड्यो भने कपाल छोडेको सुहाएन भन्नुहुन्छ, कपालले बान्यो कपाल बानेको सुहाएन भन्नुभयो। आज चाहिँ त्यो अगाडि झार यसरी छोपेर अनि गरेको।
के गर्छस् त अब भगवान्ले तँलाई
भाग्यमानीको निधार यत्रो ठुलो बनाइदिनु भएको त भगवान्ले त के गरौँ साथीहरू, आफ्नो जस्तो छ भगवान्ले मलाई जस्तो बनाइदिनु भएको छ म त्यस्तैमा चित्त बुझाउँछु।
के गर्ने।
सकेसम्म म हेयर स्टाइलको बारेमा चाहिँ धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, म हेयर स्टाइल चेन्ज गर्छु। अनि फेसको पनि हजुरहरूले भिडियो बनाइदिनु न, कसरी क्लिन गर्नुभयो, कसरी यस्तो भयो, के के रुटिनहरू अप्नाउनुहुन्छ र ट्रिटमेन्ट गर्दा के के गर्नुभयो त्यसको बारेमा पनि भिडियो बनाइदिनु भन्नुहुन्थ्यो। अनि एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो भिडियो बनाउनलाई तेरो अनुहार गतिलो हुनु परेन भन्नुहुन्थ्यो। गतिलै नभए पनि होइन, तपाईँलाई गतिलो लागेन भने पनि अरूले मन पराइदिनु भएको छ, अरूले माया गरिदिनु भएको छ। मलाई अब एक दुईजनाले सबैजनाले सोधिराख्नु भएको छ यसको बारेमा, म भिडियो हजुरहरूलाई बनाइदिन्छु, तर अहिले होइन, अहिले किनकि मेरो कामले गर्दाखेरि म अहिले बिजी छु, तर बनाउन चाहिँ म बनाइदिन्छु।
अनि एकजना बहिनी हुनुहुन्छ होइन,
मैले अघि भनिसकेँ त्यो बहिनी छोडिदिनु।
एकजना बहिनी हुनुहुन्छ, बिचरा त्यो बहिनी त फ्रस्ट्रेसन भइसक्यो कि क्या हो जस्तो लाग्छ क्या। त्यो बहिनी त साँच्चै फ्रस्ट्रेसनै हुन्छ होला जस्तो लाग्छ क्या मलाई।
हाम्रो भिडियो हेरेर नि
हेर बहिनी, तिम्रो घर एड्रेस मैले सबै पत्ता लगाइसकेको छु होइन, एकचोटि त्यो कमेन्ट हेर्नु प्लिज होइन।
होइन साथीहरूलाई मैले भनिसकेको छु, कमेन्ट हेर्नु अस्तिको दिनको हिजोको भ्लगमा
हामीलाई हेट गर्नुहोस्, हेट नगर्नु भने होइन, माया गर्न मन लाग्छ माया गर्नुहोस्, हेट गर्न मन लाग्छ हेट गर्नुहोस्, तर त्यति धेरै पनि फ्रस्ट्रेसनमा नजानुहोस् क्या।
स्क्रिनसट गरेर राखिदिउँ न।
त्यो त फ्रस्ट्रेसन हो, त्यसलाई हेट भनिँदैन। आम्मामामा म त यो दिदीको रूप देखेर म पागल भइसकेँ, लु मलाई त मर्न आँटिसकेँ, लु म त लड्छु कि क्या हो, यो दिदीले लगाएको यो गरगहनादेखि पनि म मर्न आँटिसकेँ, यो दिदीको प्रगति देखेर म त ढलिसकेँ, पुरा फ्रस्ट्रेसन क्या।
ए भयो त्यस्तो। लुगाको काम गर्न थालेपछि अब यसले
यो त लुगाको काम, अब यसले त पैसा त निकै कमाउँछ होला, मलाई त उफ के लेखेको त्यो कमेन्टमा, त्यो त फ्रस्ट्रेसन भन्छ बहिनी, त्यसलाई त एन्जाइटी भन्छ।
ए भयो छोडिदिनु
त्यो त अर्काको देखेर चाहिँ त्यो आफूमा सहन नसकेको त्यो एन्जाइटी भन्छ।
जलेको,
त्यस्तो त गर्नु हुँदैन त। हेट गर, मलाई यो दिदी मन पर्दैन भन, त्यसलाई हेट भन्छ। तर त्यो चाहिँ आफूमा, यसले त तिमीलाई नै असर गर्छ, हामीलाई होइन। यस्तो हेट गर्ने काम नगर, हामीलाई हेट गर, मन पर्दैन ठिक छ, गाली गर, जे गर, तर त्यो ठिक छ, त्यो एउटा रमाइलोमा जान्छ।
आफू बिरामी हुने काम चाहिँ नगरौँ।
तर आफू बिमारी हुने काम, आफ्नो शरीरलाई दुःख दिने काम चाहिँ नगर क्या। आम्मामा त्यो बहिनीको कमेन्ट पढ्छु कि त्यो बहिनी त सकिन्छ यार त्यस्तो तालले त, त्यस्तो त गर्नु हुँदैन त यार।
यति पनि साह्रो पनि अर्काको गर्नु हुँदैन। अर्काको त के हामीलाई गर, हेट गर नगर भने होइन, हेट गर, हेट गर्न पाउँछौ, तिम्रो अधिकारमा छ। तिमीलाई मन पर्दैन कोही व्यक्ति भने मन पर्दैन भन्न पाउँछौ, त्यसलाई रिस पनि गर्न पाउँछौ, तर आफू नै बिमारी हुने गरी, ज्वरै आउने गरी।
भयो, छोडिदिनु, त्यस्तो बोल्नु हुँदैन, छोडिदिनु।
आमा म त्यो बहिनीको कुरा सुनेर यहाँ होइन साथीहरू होइन, त्यो बहिनीलाई एकचोटि गएर सम्झाइदिनु, कमेन्टमा हेर्नु, बिचरा त्यो बहिनीको जिन्दगी यो तालले बिग्रिन्छ।
त्यो केटाकेटी हो कि, त्यस्तो बोल्नु हुँदैन कि, छोडिदिनु।
किनभने हामीलाई हेरेर ऊ आफू कल्पना गरिरहेको छ क्या, कल्पना गरिरहेको छ।
हिजोको भिडियोमा भेट्नु भएन नि, अस्तिको दिनको भिडियोमा हेर्नु होइन,
त्यो तालले त त्यो बहिनी त अब मलाई त डर लाग्यो बहिनी, तिम्रो त्यो लेखाइ, तिम्रो बोल, तिम्रो त्यो फ्रस्ट्रेसन भन्छ त्यसलाई, फ्रस्ट्रेसन हुन्छ नि कसैलाई देखेर चाहिँ लु सकिहाल्ने क्या त्यो, अब ला यो त अगाडि बढी सकिहाल, त्यो त फ्रस्ट्रेसन हो बहिनी, तिमीलाई नै हान्ती गर्छ, हामीलाई होइन। हामीलाई त के छ र, हामीलाई त हेट गऱ्यौ भन्छौँ, हामी त राम्रो काम पनि गर्न जान्छौँ, नराम्रो काम पनि गर्छौँ, हाम्रो त भ्लगिङ हो, हामी त राम्रो चिज पनि देखाउँछौँ, नराम्रो चिज पनि देखाउँछौँ, हाम्रो त लाइफ सेयर गर्ने हो। तिमीले हामीलाई रोकेर रोक्न सकिँदैन, तर त्यो तिमी चाहिँ अलिकति सोच, भएन भने मम्मी बाबाहरूसँग गएर मम्मी बाबा मलाई यिनीहरू देखेपछि टेन्सन हुन्छ भन, सल्लाह गर, भ्लग नहेर बरु तिमी त मेरो भ्लगै नहेर, किनभने तिमी त फ्रस्ट्रेसनमा गयो भने त भोलि डक्टरले पनि उपचार गर्न सक्दैन, कति गाह्रो भयो।
बरु भ्लगै नहेर्नु नि,
अब त्यो बहिनीको त म त साँच्चै त्यो बहिनीको त डर लाग्यो यार, त्यो बहिनीको त अहिलेदेखि होइन कमेन्ट लेखेको, म त एक दुई महिना लेख्छ होला चुप लाग्छ भनेको, पुरै क्या कस्तो कमेन्ट छ त्यो त फ्रस्ट्रेसन हो बहिनी। मलाई त तिमीले लेखेको कुराले गर्दाखेरि मलाई त तिम्रै स्वास्थ्य चाहिँ बिग्रिन्छ कि भन्ने डर लागिसक्यो।
मोबाइल तातेर निभिसक्यो, छिटो गर्नु।
एकचोटि प्लिज साथीहरू होइन, जो जो हुनुहुन्छ उहाँलाई गएर सम्झाइदिनुहोस्, बहिनी हेट गर तर यति साह्रो आफूलाई असर गर्ने पनि नगर, हामीलाई होइन बहिनी तिमीलाई असर गर्छ। ल
The end. त्यही हो साथीहरू, मैले अघि सुरुमै तपाईँहरूलाई यो कमेन्टको बारेमा पनि कुरा गरेको थिएँ नि, एकजना बहिनी छ जे पाए त्यही लेखिरहेको छ भनेर, त्यही बारेमा भन्नुभएको हो। सो त्यस्तो कसैले पनि त्यस्तो नसोच्नु, त्यस्तो नभन्नु, दिमागमा त्यस्तो धेरै कुराहरू लियो भने आफैलाई हानि गर्ने हो क्या। त्यसले भनेको हामीलाई त के हानि गर्छ, हामीलाई त अब हेट गर्नुहुन्छ भन्छौँ हामी त, हेटै गरे पनि जे गरे पनि हामी हाम्रो काम पनि छोड्दैनौँ, भ्लग बनाउन पनि छोड्दैनौँ। तर त्यो बहिनीको चाहिँ पिर लागेर चाहिँ भन्ने हो साथीहरू, कुरा त्यही हो होइन। अब हामी हिँड्यौँ हाम्रो काममा, अब यस्तै हो, कमेन्ट भनेको आउँदै गर्छ, सो हेर्दै गर्नु होला। अहिले चाहिँ साथीहरू म डिम्याक्स आएको छु, किनभनेदेखि यहाँनिर मेरो ट्रेडिङ गर्नु पऱ्यो भरे भनेको अब कामले गर्दाखेरि यता र उता भएर भ्याइँदैन नि त, अनि त्यही भएर ट्रेडिङ गरेर गइहाल्नु पऱ्यो बरु भनेर अनि आएको। सो यहाँ बिजी हुन्छ कि क्या हो,
चाहिँ अब यो आँखी भुइँ उचाल्दैछ
उचाल्दै चाहिँ होइन हौ, थ्रेडिङ गरेर भन्नु न।
हो, जे भए पनि उचाल्दैछ। अब यहाँनिर चाहिँ जहिले गर्छ
यसो गर्दा दुइटा हात चाहिन्छ यहाँ, अनि भ्लग बनाउनु पाइँदैन नि त,
हो,
त्यही भएर तपाईँलाई खिच्नु भनेको नि।
सही हो।
अहिले भरे फेरि काम गर्दा गर्दै बिर्सिन्छ, आउनै पाइँदैन,
कपाल कस्तो बनाउने अरे त,
कस्तो बनाउने बनाउनु थाहा नै छैन।
एउटा सल्लाह दिनु त सिस्टर, सिस्टरले सल्लाह दिनु त।
मुखमा धागो छ सिस्टर, पनि बोल्नु मिल्दैन। अब चाहिँ मैले थ्रेडिङ पनि गरिसकेँ साथीहरू होइन, धेरै दिनमा गरेर होला, अस्ति बिरामी भएर पनि गर्नु पाएको थिइनँ, अनि आज धेरै दिनमा गरेर होला यस्तो पोल्यो दुख्यो पनि। अब चाहिँ जानु पर्यो काममा साथीहरू। अहिले फेरि काम गर्दा गर्दै भरे राति हुन्छ, हिजोको जस्तै कुदी कुदाइ हुन्छ नि त, त्यही भएर भ्याइँदै भ्याइँदैन भनेर अनि मैले पहिला पहिल्यै थ्रेडिङ गर्छु, किन नगरेको कति दिन भइसक्यो, अब पनि गरिनँ भने मेरो थोप्रा हेर्नै नहुने हुन्छ भनेर, त्यसै त हेर्नै नहुनेछ भनेर कमेन्ट गर्नुहुन्छ, अनि त्यही भएर गरिहालेँ। सब म हिँडेको फेरि ए साडी लिएर आएको हेर्नु यहाँ, साडी एकदमै आइआई अहिलेको फेरि चलेको भाइरल साडी फेरि आयो नि त साथीहरू।
साडी
हजुरहरूले देख्नु भएको थियो, यो मात्रै होइन, यिनीहरू मात्रै देख्नु भएको थियो। अहिले यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो अर्डरको साडीहरू मैले यहाँ रेडी गरेर राखिसकेको छु।
यहाँ बेडमा चाहिँ बस्न सजिलो हुन्छ।
जुत्ता लगाएको छ नि त आइ, तर अब यहाँ फेरि आएको छ यो भाइरल साडी साथीहरू, तिजको लागि यहाँ हेर्न सक्नुहुन्छ, गुराँसको बुट्टा गरेको होइन।
ए
कतिजनालाई यस्तो अलिक धेरै बुट्टा गरेको मन पराउनुहुन्छ, कतिजनाले सिम्पल मन पराउनुहुन्छ। सो यो पनि साडी आइसकेको छ हजुरहरूको लागि। अब फेरि अरू नयाँ साडी फेरि भोलि आउँदैछ, हजुरहरूले वेट गर्नु होला। आज म हजुरहरूलाई अरू पनि साडीहरू देखाउँछु। यहाँनिर डोला सिल्कको साडीहरू पनि छ होइन, यो म तपाईँहरूलाई भिडियोमा लगाएर देखाइदिन्छु, उता टिकटकमा पनि अनि भ्लगमा पनि। सो अहिले आएको यो फेरि साडीहरू आइसकेको छ यो नयाँ, हजुरहरूलाई यो मन पर्यो, यो चाहिन्छ भने हजुरहरूले फेरि पनि अर्डर गर्नु होला।
कति छ यो पनि उठा त। बब्बाल ल हेर्नु साथीहरू,
ल ढिला नगरिकन फेरि अर्डर गर्नु होला साथीहरू।
हिजो हामीले 100 पिस मगाएको त 100 पिस सक्यो
अब यो साडी त सकिगयो नि, सबै सकियो, यहाँनिर सब प्याकिङ भएर बसेको छ, सकियो सबै सकियो।
है।
त्यही भएर यो नयाँ आएको छ। यो नयाँ पनि हजुरहरूले छिटो छिटो अर्डर गर्नुभयो भने भेट्नुहुन्छ, नत्र भने भेट्नुहुन्न।
साथीहरू छिटो छिटो अर्डर गर्नु होला त्यसको लागि एकदमै राता राता नयाँ नयाँ। अब यो केटीहरूले लाउने टाइपको भयो नि त, यो भनेको सबैजनाले मन पराउनु भएको, यो भनेको केटीहरूले लाउने टाइपको भयो। अब आमाहरूको लागि, जस्तै आमाहरूले लाउने टाइपको चाहिँ यो छ, आमाहरूको लागि चाहिँ हजुरहरूले यो पनि अर्डर गर्न सक्नुहुन्छ, आफैले पनि लाउँदा हुन्छ। यो एकदम अहिले चलेको साडी छ। सो चाहिँ छिटो अर्डर गर्नु होला सबैजनाले। मेरो नम्बर पनि त्यहाँ एभाइलेबल छ सर्ट्स भिडियोमा।
ल
ल यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ है, धमाधम बहिनीले आँखा झोप्यो,
ए हाम्रो फोटो त ननिकाल्नु नि,
बहिनीले आँखा झोप्यो। यहाँ दिदीहरू बनाउँदै हुनुहुन्छ धमाधम, उता बहिनीले पनि बनाउँदैछ यता सबैतिर।
ल हाम्रो दिदीको अलिक बढी लिनु।
बढी निकालिदिनु
ए माइजूको त म खिचिहाल्छु नि नानी।
साडी बनाएको
माइजूको होइन हौ, यता दिदीको चाहिँ।
ए यता दिदीको, ए दिदीको झन् धेरै निकाल्छु होइन बहिनी?
यहाँको अलिक
अलिक बेर अगाडि नै भन्नु पर्थ्यो नि, हामी पनि कोट सुट लाएर बस्थेँ, कोट सुट लाएर बस्थेँ हामी पनि।
होइन बहिनी त के साह्रो स्लिम। के अरे राजु? ए भिडियो गर्ने भनेको थियो नि, कोट लाएर बस्नुहुन्थ्यो?
यसो
अन्त अनि यसो
ल विदेश पठाउनुहुन्छ होइन, अब यसो हामीलाई पनि हेरौँ नि राम्रो केटा बसेको छ भनेर।
अँ त्यो पनि हो, विदेश पठाउनु छ, राम्रो केटा सिलाउन बसेको छन् होइन, राम्रो राम्रो केटाहरू सिलाउनु बसेको छन् भनेर हेर्ने भनेर अघि कोट लाउनुहुन्थ्यो नि।
बाबा राम्रो राम्रो
ल यहाँनिर हेर्नु, यहाँ साडी बनाउँदै हुनुहुन्छ। यो साडी हो, यो चाहिँ म लगाएर भिडियोमा देखाइदिन्छु हजुरहरूलाई।
राम्रो राम्रो केटाहरू यदि कसैलाई चाहिएको छ अमेरिकामा भने यो गौरव बुटिकमा सम्पर्क गर्नु होइन।
अनि यहाँनिर यो जुन साडी छ, यो साडी चाहिँ माइजूले यहाँनिर
मैले के भने ओ शमशेर,
हजुर
उ गर्दै हुनुहुन्छ होइन। अनि यहाँ सबैजना सिलाइराख्नु भएको छ धमाधम सबैजनाले।
राम्रो राम्रो केटाहरू यदि अमेरिकामा कसैलाई चाहिएको छ भनेदेखि
यहाँ मैले चाहिँ यहाँनिर साडी बोकेँ एउटा। यो चाहिँ मैले के गर्नलाई भनेदेखि भने यो भिडियो बनाउनको लागि बोकेर हिँडेको हो।
सम्पर्क जता गयो केटा जताततै।
सो यो चाहिँ भिडियो बनाउने हो अब यो लगाएर। अनि यहाँनिर देख्न सक्नुहुन्छ डोमीमा, यहाँ डोमीमा हेर्नु होला यति राम्रो राम्रो ड्रेसहरू छ यहाँनिर। ल यहाँ धमाधम काम भइराखेको छ सबै। हजुरहरूले पनि अब अर्डर दिनुभयो भने चाहिँ यहाँनिर धमाधम सिलाउने हो।
अर्डर गर्नु
फेरि भन्नु त, अर्डर गर्नु है साथीहरू।
भन्नु।
यहाँ हाम्रो दिदीलाई सिलाउन हतार भइसक्यो, यहाँ हाम्रो दिदीहरूलाई सिलाउन हतार भइसक्यो साथीहरू। सबैजनाले अर्डर गरिदिनु होला, देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ होइन, अमेरिका अस्ट्रेलिया यति राम्रो राम्रो मान्छेहरूले लुगा सिलाएर पठाइदिनुहुन्छ।
मान्छे चाहिँ कुन दिन अर्डर हामी मान्छे पनि अर्डर गर्छौँ।
आयो म चाहिँ यो लुगा लिएर हिँडेको।
ए त यहाँ केटीहरूको पनि कमी छैन,
अब केटीहरूको नि यहाँ कमी छैन।
केटी होइन केटीहरूको पनि कमी छैन। अमेरिकामा यदि कसैलाई केटी चाहियो भने
अमेरिकामा केटी चाहियो भने ऊ बहिनीलाई सम्पर्क गर्नु होला।
चाहियो, मेरो होल बेइज्जत भयो है।
तर यहाँनिर बनाउने मध्ये त दुईजना मात्रै त सिङ्गल हो नि।
अन्त सबै त अब हो नि, हामी पनि सिङ्गल भन्न मिल्दैन, बच्चा छैनन् होला।
भाइ चाहिँ सिङ्गल भन्न थाल्नु फेरि सकिहाल्यो नि।
माइती हौ, बाहिर निस्केपछि त सिङ्गल त होला। माइजू भन्नु अनि सिङ्गल भन्यो।
सो यही हो साथीहरू होइन, हजुरहरूले देखिहाल्नु भयो होला। सो तपाईँहरूले अर्डर गरे अनुसार यहाँनिर ड्रेस बन्छ, हजुरहरूले छिटो छिटो अर्डर दिनु होला। अब म यो तिजको नयाँ साडी आएको छ, यसको भिडियो बनाएर म हजुरहरूलाई हालिदिनेछु। ल साथीहरू, अब म चाहिँ हिँडेको कुरियर अफिस, देखिहाल्नु भयो होला हाम्रो कारखानामा कति काम चलि पनि राखेको छ। अनि साडी पनि देखिहाल्नु भयो होला, फेरि नयाँ साडी आइसकेको छ, लाली गुराँस प्रिन्टवाला, अहिले एकदमै धेरै चलिरहेको, एकदमै धेरै भाइरल भइरहेको साडी आएको छ साथीहरू। अब त्यसको भिडियो चाहिँ म तपाईँहरूलाई आज कि भोलिको भ्लगमा सकेसम्म टाइम मिलेछ भने आजै देखाउँछु, यदि टाइम मिलेन भने म भोलि तपाईँहरूलाई भिडियो बनाएर अनि देखाउँछु होइन। सो सबैजनाले हेरेर अर्डर गर्नुहोला।
कामले गर्दा अड्केको हामी काम गर्नलाई भिडियो
कामले गर्दाखेरि नि हामीले भिडियो बनाउन पनि पाउँदैनौँ क्या लुगा लाएर, अब यो जानु पर्यो, यता गर्नु पर्यो, उता गर्नु पर्यो, अनि टाइमै हुँदैन, अनि त्यही भएर त्यस्तो भएको हो साथीहरू होइन। तपाईँहरूले अब जे भयो भने भिडियो हेरिरहनु भएको छ, हेरिदिनु होला। अब जान्छु कुरियर अफिस, गएर यो दुई पिस साडी मगाउनु भएको छ सुर्खेतबाट, उहाँको पठाइदिन्छु। अनि पठाइसकेर, ए सुर्खेत होइन नेपालगञ्जबाट, सुर्खेतको हिजै गइसक्यो, नेपालगञ्जबाट पठाउनु भएको छ। सो उहाँको सामान पुर्याइदिएर अनि त्यस पछाडि फेरि आएर अनि फेरि जानु छ, पसल आएर अनि फेरि जानु छ साथीहरू। मौसम त पुरा पानी पर्न आँटे जस्तै भयो त हौ। हेर्नु त अगाडि पुरा,
अनि म अगाडि नै उभिएर हेरिरहेको छु त कान्छी,
लु हेर्नु साथीहरू, यस्तो पानी पर् जस्तो भयो कि पुरै मौसम त कालो भएछ हौ।
म अगाडि नै बसेर त हेरिरहेको छु त, म त कसरी कुद्छु त?
त्यो त हो, मैले ऊ माथि आकाशमा हेर्नु भनेको।
अनि आकाशै हेरिरहेको छु म, हाम्रो घरतिर जस्तो भयो।
ल साथीहरू, अब म आइसकेँ कुरियर अफिस। यो हाम्रो पठाउनु पर्ने छ नेपालगञ्ज होइन। सबैजनाले कुन कुन ठाउँ डेलिभरी हुन्छ हुँदैन भन्नुहुन्थ्यो, जहीँ पनि हुन्छ डेलिभरी चाहिँ। टेप लगाउनु, टेप त भित्र छ।
जान त टेप लिएर आइज, त्यतिकै बोल्दै जाँदा टेप लिएर आइज, जान त टेप लिएर आइज।
भित्र छ जान्न। ए कस्तो अल्छी हौ, मलाई नै जा भन्नुहुन्छ हौ।
अनि यत्रो काम गरिदिइरहेको छु मैले होइन, मजाले झुक्राइदिन्न मलाई।
त्यो लुगा चेप्नु होला नि फेरि, बिचमा नचेप्नु, छेउछेउ मात्रै चेप्नु।
जान टेप लिएर आइज हो, हल्ला नगर्नु।
यहाँ टेप खोज्न गएको भित्र टेपै नभेटेको भएर त यहीँ लास्ट बाहिर रहेछ टेप त। यी
बाहिर खोजेर भित्र जाने, एकैचोटि भित्र खोजेर अनि गफ गर्न थाल्छु। उहाँ उहाँ
कहाँ गएको अरे हौ? म त्यहाँ भाइलाई सोधेको टेप खोइ भनेर।
ल हेर्नुहोस् है साथीहरू, आजको यो कहाँको अरे?
यो नेपालगञ्ज, नेपालगञ्ज।
नेपालगञ्ज। ए ल, नेपालगञ्जबाट अझै पनि कोही यदि हाम्रो कोही हेर्दै हुनुहुन्छ भने प्लिज होइन उयो गर्नु होला, सम्पर्क गर्नु होला।
यसलाई पनि चेप्नु।
यस्तै छ हाम्रो दिन।
धेरैजनाले डेलिभरी हुन्छ हुँदैन हुँदैन यहीँ नेपाल क्यानबाट।
ए डेलिभरी नेपाल क्यानले जहीँ पनि गरिदिनुहुन्छ।
एकजना सिस्टरले त नेपाल क्यान भनेको के हो भन्दै हुन्थ्यो।
के हो दाजु नेपाल क्यान भनेको यसो भनिदिनु त, नेपाल क्यानको फुल फर्म भनिदिनु ल दाजु।
नेपाल can move पनि भन्छ। Move, MOVE, move.
Move move MOV move किन?
Nepal can move.
A Nepal can move, मुभ हिँड्न सक्छ।
Nepal चाहिँ हिँड्न सक्छ।
नेपालको जुनसुकै ठाउँमा पुग्छ।
अरू केही छ यसको?
300 प्लस शाखाहरू छ नेपालभरि।
300 कति प्लस, 300 प्लस शाखाहरू छन् अरे नेपाल क्यानको।
प्लस प्लस।
हुन त यो नेपाल क्यानले मैले यत्रो विज्ञापन गरिरहेको छु, नेपाल क्यानलाई यसो फोन गरेर भन्नु त, ए भाइले यत्रो विज्ञापन गरिरहेछ भनेर यसो सम्मान कार्यक्रम
यसलाई पनि लाउनु, यसलाई पनि लाउनु
होइन। नेपाल क्यान भनेको चाहिँ कस्तो हो भने मेरो विचार भने नेपाल एकदम छरितो, नेपालभरि चाहिँ एकदमै छिटो।
छिटो।
आज तपाईँले डेलिभरी कहीँ गर्न सक्नुहुन्छ भने अरू कुरियर हुन त सबै कुरियरहरूले राम्रै गर्नुहुन्छ, अरू कुरियरलाई मैले गलत भन्न खोजेको चाहिँ होइन, तर नेपाल क्यान भनेको चाहिँ नेपालको चाहिँ एउटा एकदम ब्रान्च, एउटा टक्कसँगले होइन दाइ,
ए टेप चाहिँ लाउनु न, अब धेरै भयो तारिफ।
हो,
होइन सम्मान हुन्छ कि क्या हो भनेर तारी पनि हानिदिइहालेको।
तपाईँको कुरा सुनेर म दाइलाई निन्द्रा लागिसक्यो। हुन त अब 2-3 दिन भइसक्यो दाइ, साह्रै अल्छी भयो पाराको देख्छु, के भएको तपाईँलाई?
आयो
तपाईँलाई देखेर अल्छी लागेको।
क्यामेरा देखेर होला। क्यामेरा।
होइन, हिजो पनि यस्तै हुनुहुन्थ्यो नि होइन?
ओहो
जहिले यस्तै हुन्छ।
होइन अस्ति अस्ति त एकदम के
फ्रेस हुनुहुन्थ्यो होइन, अलिकति यस्तो हुन्छ नि एक्टिभ हुनुहुन्थ्यो। अझ त के हो, नुन खाएको कुखुरा जस्तो झोक्राएको झोक्राइ गर्नुहुन्थ्यो।
खोइ कहाँ गयो यसको त?
लु है ल साथीहरू, अब मैले सामान पनि पठाइसकेँ होइन। अब यस पछाडि चाहिँ मेरो फेरि अरू काम पनि छ, अब म जान्छु होइन। गएर अब हतार हतार त्यो बुटीको लुगा चाहिँ सकिएन लगौँ कि भन्दैछु। अब सक्न चाहिँ के गर्नुहुन्छ थाहा छैन, अब हेरौँ त्यहाँ सिलाउँदै हुनुहुन्छ, सिलाउन चाहिँ अब भरिसके सकेर अनि लानु पऱ्यो, अनि भिडियो बनाएर हाल्नु पऱ्यो भनेर सोचेको साथीहरू। यहीँ रात परिसक्यो, यतैबाट छिरौँ न, यतैबाट छिरेको हुन्थ्यो त,
कहाँ जाने अरे हामी? कताबाट?
यताबाट हुँदैन। ल ल यहाँनिर हेर्नु होला साथीहरू, तिजको लागि नयाँ नयाँ कुर्ता सुरुवाल पनि आइसकेको छ है। हजुरहरूलाई कुन कुन बुट्टामा मनपर्छ त्यही त्यही बुट्टामा यो तिजको लागि भनेर चाहिँ नयाँ नयाँ कुर्ता सुरुवालहरू आएको हो। यहाँ देख्न सक्नुहुन्छ है, भर्खरै झरेको हो यो, भर्खर आइपुग्ने बित्तिकै मैले हजुरहरूलाई देखाइदिएको। सो यसमा यहाँनिर रानी पिङ्कवाला पनि देख्न सक्नुहुन्छ है। एकदम दामी दामी कुर्ता सुरुवालहरू आएको छ है तिजको लागि भनेर। अनि यहाँ कलेजी टाइपमा पनि छ है। अनि सो सबैभन्दा राम्रो येल्लो कलरमा रहेछ हौ साथीहरू, यस्तो राम्रो रहेछ है, हेर्नु यस्तो दामी रहेछ येल्लो कलरमा। सबै कलरमा राम्रो राम्रो एभाइलेबल छ होइन। सो यहाँ देखाइदिनु भन्दै हुन्छ सबैजनाले तिजको लागि कुर्ता सुरुवाल, त्यही भएर मैले देखाइदिएको हजुरहरूलाई। हेर्नुहोस् त कति राम्रो राम्रो आएको छ यहाँ। ल हेर्नुहोस्, डिफ्रेन्ट डिफ्रेन्ट बुट्टामा छ नि सिस, यो भिन्दै बुट्टामा छ, यो भिन्दै बुट्टामा छ होइन, अनि यो भिन्दै बुट्टामा छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो डिफ्रेन्ट डिफ्रेन्ट बुट्टामा छ कि यो। अनि यसमा कलर अप्सनहरू चाहिँ यहाँनिर हेर्नु, यो पनि डिफ्रेन्ट बुट्टामा छ, अनि यो पनि हो है। यस्तो यस्तो बुट्टाहरूमा छ कि डिफ्रेन्ट डिफ्रेन्ट बुट्टाहरूमा छ, सेम बुट्टामा छैन कि, डिफ्रेन्ट डिफ्रेन्ट छ। अनि यो सबै यिनीहरूको प्राइस पनि डिफ्रेन्टै छ, सबैको प्राइस पनि डिफ्रेन्टै छ। ल हेर्नुहोस् साथीहरू, कुर्ता सुरुवाल चाहिँ एउटा यो डिजाइनको छ अगाडि बुट्टा होइन, डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनमा छ, मैले हजुरहरूलाई देखाइदिइसकेँ। सो यस्तै यसको चाहिँ भ्याङल्याङ सुरुवाल छ होइन, एकदम त्यो हुन्छ नि फर्र परेको सुरुवाल छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यही नै हो, यस्तो राम्रो वर्क गरेको, यस्तो राम्रो सिम्पल होइन, त्यस्तो धेरै हेभी पनि होइन कि, एकदम सिम्पलमा एकदम राम्रो छ। यहाँ तल बुट्टा पनि भएको, राम्रो छ है। हजुरहरूलाई कस्तो लाग्यो हेरेर अर्डर गर्न सक्नुहुनेछ। एकदम राम्रो प्राइसमा तिजको लागि एकदमै राम्रो ड्रेस आएको छ। मैले चाहिँ यो लुगा माथिबाट लगाइरहेको छु, त्यही भएर यस्तो देखिरहेछ। सो एकदम लुगा खोलेर मजाले मिलाएर लाउनु भने एकदम राम्रो छ। मैले चाहिँ लगाएको स्मल साइज हो, एकदम राम्रो। स्मलदेखि एकदम डबल एक्सएल साइजसम्मको हजुरहरूले पाउनुहुनेछ। सो अर्डर गर्नुहोला। यति राम्रो राम्रो तिजको साडी आइसकेको छ, तिजको साडी अरे कुर्ता सुरुवाल आइसकेको छ। सो हजुरहरूले अर्डर गर्नुहोला। यहाँनिर हेर्नुहोस् है, म जुम गरेर पनि देखाइदिन्छु। सुरुवाल चाहिँ यस्तो छ है, यस्तो ब्याङल्याङ टाइपको एकदमै राम्रो छ। यहाँ हेर्नु होला, यस्तोबाट छ। अझै जुम गरेर देखाइदिँदैछु है। हेर्नु होला, मैले यहाँ देखाइदिएको छु। जस्ट डिफ्रेन्ट हो, लुगामा केही छैन, जस्ट यो बुट्टा मात्रै फरक हो कि। यो डबल एक्सएल हेर्नु न कति ठुलो साइज छ होइन। यो बुट्टा मात्रै जस्तै यो यहाँनिर यस्तो डिजाइनको भयो, यहाँ यस्तो डिजाइनको छ कि, यति नै फरक हो। यो बुट्टामा मात्रै फरक छ, अरू खासै त्यस्तो केही फरक छैन। एकदम राम्रो छ सबै। यो बुट्टा मात्रै हजुरहरूलाई कुन डिजाइन मनपर्छ त्यही अनुसार छ। यो भनेको अलिक यस्तो योवाला छ भने यो यस्तो भीवाला के यस्तो चुच्चो परेको छ, त्यही भएर यो बुट्टामा फरक छ कि। साथीहरू अब हामी चाहिँ यहाँ जुस खान आयौँ दाइकोमा। यहाँ दाइकोमा चाहिँ हामीले प्राय भिडियो पनि बनाइरहेको थियौँ।
यो दाइको त परिवर्तन पनि कत्रो भएछ है।
यहाँनिर ए माथि यो बस्ने ठाउँ लगाइयो अरे होइन,
यो बत्ती खोल्नु नि दाइ, बत्ती खोल्नु न एकछिन, बत्ती खोल्नु न, यो बत्ती खोल्नु न, हेरौँ न यो बत्ती कस्तो छ।
किन ए
यो डिसी हो, ब्याट्रीले चल्ने।
बत्ती पनि लाउनु भएछ यहाँ माथि होइन।
यहाँ बत्ती पनि ए मजाले लाउनु भएछ त है।
अनि यो बस्ने ठाउँहरू, यी कुर्सीहरू पनि सबै थोक राखेर पुरै सुरक्षित, मतलब भनौँ न मान्छे आउँदा पनि टन्नै अट्ने। अस्ति थिएन नि यहाँ यस्तो, कस्तो सानो ठाउँ थियो।
यहाँनिर ए जुस दिने दाइ के भयो अरे, भाइरल भयो अरे दाइ?
हो, पशुपति मन्दिर अगाडि हो यो।
पशुपति मन्दिर अगाडि हामीले चाहिँ अस्ति अब भिडियो बनाउँथ्यौँ नि त, अब खाना आउँदैखेरि भिडियो बनाइन्थ्यौँ।
भिडियो बनाएको थियौँ,
अनि यो दाइको चाहिँ अहिले के भयो अरे भने धेरैजनाले चिन्नु भयो अरे दाइलाई। र अनि तपाईँले गर्दा त मलाई त कति फाइदा भयो भन्छ नि दाइले, हो
आउनुभयो अरे खान।
हो त,
हो। अनि अब यस्तो छ, अब हामी भनेको सबैलाई माया सपोर्ट गर्छौँ नि।
पाइनएप्पल र म्याङ्गो चाहिँ मजाले लगाइदिनु ल।
ल दाइ अब यहीपल्ट पनि राम्रो लगाइदिनु त। ल हेर्नु त यहाँ दाइले, ल पुरै जुस त यसरी पनि निस्किँदो रहेछ त।
पाइनएप्पल र म्याङ्गो चाहिँ
हो
अन्त अनि टक्कसँगले आज चाहिँ जुस खाइयो, कुदियो होइन, निकै पनि कुदियो क्या। अनि यहाँबाट यसरी निस्किँदो रहेछ फलफुल जुस यो दाइकामा। अनि दाजु चाहिँ के भन्दै हुन्छ भने एकदम राम्रो भयो मेरो भन्दै हुन्छ। हो दाइ कि होइन?
हो हो,
हो नि। अन्त अनि यहाँ भन्नु न, यो के के हेर्दै के के भयो अरे तपाईँको
मिक्स जुस भाइरल भयो।
भाइरल भयो?
हो, दामी बन्छ तपाईँले।
कसले गर्दा? मैले गर्दा हो?
हो,
होइन नि, तपाईँको मेहनत, तपाईँको स्वाद, तपाईँको काम गरेर चाहिँ भाइरल भएको हो। तपाईँले यहाँ आएको कस्टमरहरूलाई चाहिँ मिठो सुविधा राम्रो दिएकोले गर्दा चाहिँ तपाईँलाई मन पराउनु भएको। म त एउटा तपाईँलाई भिडियो देखाउने एउटा जरिया मात्र हो।
खाना दिएको, खाना मिठो दिनुभयो त्यो भएर भाइरल।
तपाईँले राम्रो काम गर्नुभयो, त्यही भएर अरूले पनि तपाईँलाई मन पराउनु भएको, दर्शकहरूले पनि मन पराउनु भएको
होइन अब आउँछ मिक्स जुस दामी बिक्छ।
हो। अनि त्यही भएर यहाँ चाहिँ अहिले चाहिँ राम्रो भयो अरे दाइको होइन, राम्रो पनि भयो। पहिला यस्तो थिएन नि होइन, पहिलाको भिडियोमा हेर्नु न, पहिला यस्तो थिएन, अहिले त हेर्नु त यहाँ। अनि यो सबै यो त कहिलेकाहीँ त म दिउँसो हेर्छु कि तपाईँलाई, तपाईँ क्या बिजी देख्छु क्या, अनि आउन त मन लाग्छ, अब यत्रो बिजीमा के डिस्टर्ब गर्नु, अब हाम्रो फेरि भिडियो बनाउँदै हिँड्नुपर्छ भनेर अनि हामी एक दुई दिन ढिलो आएको न, म त आइरहन्छु नि।
पुरै चेन्ज गर्नु।
पाइनएप्पल बढी गरिदिनु होइन।
हो
पाइनएप्पल अलिक धेरै हालिदिनु।
ल दामी बनाइदिनु ल, यस्तो दामी बनाइदिनु कि खाँदा पनि ओहो दाइले त साँच्चै यहाँको मिक्स त राम्रो हुन्छ।
ल, यहाँको मिक्स दामी हुन्छ। हो,
आँप पनि हाल्छ नि अब त होइन,
सबै 12वटा फ्रुट हाल्नु।
12वटा फ्रुट, आमामामा 12वटा अरे है, सबै फ्रेस फ्रेस।
त्यहाँ फ्रुट हेराइदिनु, सबै फ्रुट, सबै फ्रेस ताजा। हो,
यो पनि हाल्छ दाइले, यो पनि हाल्नुहुन्छ दाइले, यो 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 पनि हाल्नुहुन्छ, यो सबै यो जति पनि फ्रुट्सहरू छ नि, यो कोला सोला यो सबै हाल्नुहुन्छ।
सबै
अनि यसमा भनेको अनि धेरै राम्रो स्याउहरू सबै हालेर बनाउनुहुन्छ। 12वटा प्रकारको फ्रुट्स, 12वटा फलफुलको मिक्स जुस बनाउनुहुन्छ, यस्तो राम्रो बनाउनुहुन्छ।
12वटा फलफुलको मिक्स।
अनि बाफ्रे बाफ्रे, हेर्नु त यहाँ आधी बनाइसक्नु यस्तो जुस चाहिँ पुरा होइन है,
पुरा देशी तरिकाले निकाल्नु, लाइन साइन केही चाहिँदैन, केही चाहिँदैन।
केही चाहिँदैन, हातको मेहनत होइन,
हो,
हातैको मेहनत।
हातको मेहनतले। फेरि हाल्नुहुन्छ है त्यो।
राधा फलफुल तथा जुस सेन्टर।
भनेको बढी हाल्नु।
ए ल यसरी मिक्स गरेर चाहिँ राम्रोसँगले।
दाइ तपाईँले अनि फलफुल मात्रै पनि बेच्नुहुन्छ?
पहिले फलफुल मात्रै थियो,
ए
अन्त
अब जुस।
ए
जुस त गरेको निकै भयो नि दाइको होइन
मिक्स जुस त दामी बिक्छ, दामी छ मिक्स जुस यताको।
है, दामी बिक्छ मिक्स।
यो चाहिँ के हो दाइ?
यसमा काजुको पाउडर, बदामको पाउडर सबै मिक्स छ, ड्राई फ्रुट हो।
ए हो, काजु बदाम।
हो, जिमवाला दाइहरूले चिनी खाँदैन, अब यस्तै दिनुपर्छ उसले।
ए जिमवाला दाइहरू पनि आउनुहुन्छ यहाँ बिहान होला धेरै, अहिले बेलुका राति?
सबै आउँछ। राति यो सबै पार्किङ
ए अहिले राति सबै यो सबै भरिन्छ।
फुल हुन्छ। हो, सबै जिमवाला सबै आउँछ।
त्यही भएर पो धेरै कुर्सी राख्ने।
ए
यो कुर्सीले पुग्दैन, राति पुग्दैन।
यो कुर्सीले पुग्दैन? आम्मामा है, होइन होइन।
दाइलाई नभुल्याउनु, एकछिन बनाउन दिनु, अहिले के के बिर्सिनुहुन्छ फेरि हाल्नु।
होइन, तपाईँले भिडियोले भाइरल भयो।
अनि यो चाहिँ कसले गर्दा अरे? होइन होइन, अब यो भनेको चाहिँ एकदम मेहनतले गर्दा हो क्या, कामले गर्दा हो।
दुःखले गर्दा हो,
हामी त एउटा भिडियो देखाइदिएको मात्र हो, तर पनि होस् न, राम्रो भएकै राम्रो दाइलाई। तर दाइको मिठो छ नि त, मिठो छ, स्वाद छ। के खाउँ के खाउँ भएको बेला आएर।
दिनमा एकचोटि चाहिँ खाँदा हुन्छ।
पशुपति मन्दिर अगाडि, पशुपति मन्दिर अगाडि।
हजुर थियो है पहिले, अहिले सरेको यहाँ।
यहीँ हो, पशुपति मन्दिर अगाडि।
ए पशुपति मन्दिर अगाडि है, यहाँनिर फेरि आएर खाइदिनु, एकचोटि चाख्नु भयो भने अनि आइरहन मन लाग्छ।
त्यहाँनिर हो
उहाँको त मेहनत कस्तो मेहनत छ दाइको, बाफ्रे बाफ्रे।
दाइ, पछि जिम जानै पर्दैन है।
पर्दैन।
पर्दैन है दाइ तपाईँ जिम जानु?
जिमवाला दाइहरूले भन्छ त यो देशी जिम हो।
देशी जिम हो, जिम जानै पर्दैन, पुरै सबै जिम हुन्छ दिनभरि।
यो देशी जिम है। अन्त नि
जिमवाला दाइहरूले आफै पेलेर खान्छ राति। कहाँ 25-30 जनामा म भ्याउँछु, उनीहरू आफै काटेर
हो, आफै बनाएर ए हो र। अब कति बजीदेखि आउँछन् दाइहरू चाहिँ?
8:40,
8:40बाट 9 बजीसम्म।
ए
अनि तपाईँ कति बजीसम्म बस्नुहुन्छ?
म त्यही 10 बजे।
10 बजीसम्म बस्नुहुन्छ?
आमामामा, जिमवाला दाइहरूकै लागि तपाईँसम्म। जिमवाला दाइहरू चाहिँ कहाँबाट यहाँ आइपुग्नु भयो त अनि?
10 बजीसम्म। ए यस्तो नमकमा जिममा नि।
यहाँ छ एउटा, दुइटा यता।
ए भनेपछि तिनटै जिमको आउनुहुन्छ।
अनि ल है ल, तपाईँहरू पनि हार्डवर्क जिम गर्नुहुन्छ भनेदेखि चाहिँ जिम गरिसकेर तपाईँहरूलाई जुस सुस खान मन लाग्छ भने चाहिँ यो दाइकोमा आइदिनु होला सबैजना।
हामी कति धेरै दिनपछि आएको नि त, नभ्याएर नि हो।
अन्त अनि अब यहाँको जुस चाहिँ एकदमै त्यो हुन्छ नि, यो एकदम राम्रो पनि छ क्या, फ्रेस पनि छ, अनि त्यही भएर मन पनि पर्छ क्या। अब अनि एकदम फेरि अब आँखा अगाडि नै बनाइदिनुहुन्छ क्या दाइले, आँखा अगाडि नै बनाइदिनुहुन्छ।
एकदम शुद्ध, एकदम फ्रेस, एकदम मिठो। आएपछि मात्रै बनाएर दिनुहुन्छ।
अनि फेरि अर्को कस्तो हुन्छ भने जुसमा चाहिँ फ्रिजमा राखेको हुँदैन, ताजा ताजा पेलेर।
यो फ्रिजमा राखेको हुँदैन, ताजा काटेर।
अनि अर्को कुरा कस्तो हुन्छ भने अरूकामा भनेको चाहिँ अब हुन्छ नि त, अब के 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 गर्छन् भने उसले चाहिँ ताजा फलफुललाई नै उयो हालिदिन्छ क्या, देखाइवरी।
दाइ अब चिसो दही ल्याएर राखेर लस्सी पनि बनाइदिनु नि।
लस्सी भ्याउँछ यही जुसमा भ्याइँदैन।
यो लस्सी
अनि
लस्सी
मिक्स जुस धेरै,
तर लस्सी भन्दा यो राम्रो नि फेरि थाहा छ, लस्सी दहीको।
त्यो त हो, लस्सीमा चाहिँ दही र केरा हुन्छ कि, दही पनि मिठै हुन्छ, राम्रै हुन्छ त्यो पनि।
यसमा 12वटा फ्रुट।
यसमा चाहिँ 12वटा
यसमा 12वटा फ्रुट अनि
यसमा सस्तो खालको खरबुजा सरबुजा हुँदैन हाम्रोमा, सबै महँगो।
हुँदैन है दाइ।
महँगो महँगो मात्रै छ।
आमामा, एक गिलासलाई कति पर्यो दाइ?
140 बियर खाने गिलासलाई ठुलोलाई।
ए बियर खाने गिलासको एक गिलासको 140 रुपियाँ पर्यो अरे।
बियर खाने मान्छेले यो जुस खानु आएर
लु हेर्नुहोस् त यहाँ, ए ल हेर्नुहोस् त, ए टक्कसँगले।
ल कस्तो दामी। दाइ तपाईँ पनि खानुहुन्छ कि? तपाईँ चाहिँ बनाउँदा बनाउँदा वाक्क हुनुहुन्छ।
होइन, म पहिले
ए कस्तो चिसो है, उयो हालेर होला होइन आइस।
यो यसमा काजु साजु बदाम इलायची सबै मिसाएर पिसाउनु पर्छ।
आफै पिसाउनुहुन्छ?
आफ्नै बनाउनु,
ए काजु बदामहरू सबै हालेर।
ए
किनकि उनीहरूले चिनी खाँदैन जिमवाला।
अँ
यहाँ चिनी छैन, चिनी छ यहाँ छैन नि।
चिनी छैन, हेर्दा भइहाल्छ।
ए यो चाहिँ आफैले बनाएको यो काजु बदामहरू हालेर।
सबैको पाउडर मिसाउनु पर्छ नि।
यस्तो पो हुन्छ त मेहनत भनेको त।
मेहनत गरेर यसरी हेर्नु त बब्बाल। एकचोटि चाख्नु नि आएर तपाईँहरू पनि।
होइन, म राखिदिन्छु बेलुका।
ल
पहिले पहिले त ऊ पनि हाल्नुहुन्थ्यो नि दाइ तपाईँले गोलकुच,
पहिले पहिले गोलको चाहिँ हाल्नुहुन्थ्यो त दाइ, अहिले गोलको चाहिँ हाल्नु छोड्नु भयो?
होइन, त्यसमै छ ग्लुकोज, काजु, बदाम, इलायची सबै
ए सबै छ।
त्यही भएर स्वाद आएको।
मिसाएर पिसाउनु पर्छ कि। एकचोटिमा 40 केजी 45 केजीको मसाला तयारी गर्नु पर्छ।
आमामामा हो र,
त्यसमा त 20-22 हजार रुपियाँ पर्छ 40 केजी।
ए हो र,
आमामामा काजु महँगो छ नि त।
हो, काजु महँगो छ, बदाम महँगो छ।
ए फ्रेस त्यो पनि।
त्यसरी हामी निस्केको जुस खाएर यहाँ दाइले चाहिँ हामीलाई थपी पनि दिनुभयो। बिचरा दाइले अब यहाँ सबै झिलमिल पार्ने अरे
फेरि यो थप्ने कुरा नभन्नु न, सबैले भन्छ त फेरि।
होइन, एक दुई घुट्की मात्रै हो दाइले थप्नु भएको बिचरा, धेरै त कहाँ थप्नु र बिचरा दाइलाई थप्दा थप्दा घाटा लाग्छ नि त फेरि, होइन दाइ? ल गएको, अब हामी पनि साथीहरू अब घर हिँडेको। आजको भ्लग यस्तै यस्तै भयो। सो हजुरहरूलाई पनि कस्तो लाग्यो यसो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै। फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। बाई भन्नु।
बाई।